हाम्रो राजा र परमेश्वर तपाईँ हुनुहुन्छ अनि हाम्रो मालिक तपाईँ हुनुहुन्छ प्रभु। अनि यति बेला विशेष गरेर फेरि यो प्रार्थना गर्दछौँ, तपाईँको छोराछोरी अनि जब यहाँ हुनुहुन्छ, तपाईँको अनिखेरि भर पर्ने, तपाईँमा विश्वास गर्ने अनि तपाईँको बाटो हेर्ने, तपाईँमा समस्याको समाधान खोज्ने, तपाईँमा नै रमाउने, तपाईँमा नै खुसी हुने, आनन्दित हुने तपाईँको छोराछोरी प्रभु, अनि हामी यति बेला प्रार्थना गर्दछौँ। हालेलुया।
प्रभुजीले बाँच्नु भएको छ प्रभु। अनि हामीलाई देख्दाखेरि पनि अति नै रमाइलो लागिरहेको छ बाबा। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि तपाईँको छोराछोरीको अनि प्रभु, अनि तपाईँ परमेश्वरको कामको निम्ति अनि जुन जिम्मेवारीहरू लिएर गइराख्नुहुन्छ तपाईँको दास, तपाईँको चेलामाथि अनि आशिष दिनुहोस् प्रभु। शारीरिक अवस्थादेखि लिएर हरेक कुरामा तपाईँ परमेश्वरले अनि दाम्पत्य जीवनमा तपाईँको आशिष
हालेलुया।
धन्यवाद। यो खुसी, यो आनन्द, यो रमाइलो दिन उहाँको परिवारको माझमा तपाईँ परमेश्वरले दिनुभएको लागि अनि सबै कुराको लागि धन्यवाद दिँदछौँ प्रभु। अनि छोरा बुहारी अनि छोरा नातामाथि नै अनि सम्पूर्ण परिवारको माझमा तपाईँ परमेश्वरको महिमा भएको छ प्रभु। सिङ्गो मण्डली परिवार पिता अनि
हालेलुया। प्रभु, धन्यवाद तपाईँलाई। जुन हृदय, जुन समझ, जुन विश्वास तपाईँको छोराछोरीलाई तपाईँले दिनुभयो, धन्यवाद छ। यसरी मण्डलीमा बसिकन, तपाईँको चरणमा रहिकन यो 50औँ एनिभर्सरी मनाउनको लागि प्रभु तपाईँको छोराछोरीलाई चाहिँ प्रेरित गर्नुभयो, यो चाहिँ तपाईँलाई गरेको आदर हो प्रभु। अनि आउने दिनमा अझै पनि बढी गरेर तपाईँले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ तपाईँको छोराछोरीको जीवनमा, तपाईँले त्यो पुरा गर्नुहोस्। तपाईँको प्रतिज्ञा चिलको जस्तै गरी फेरि पनि नयाँ जवानी तपाईँले दिनुहोस्। जोस जाँगर तपाईँ बढाउनुहोस्, सुरक्षा अनि तपाईँको छोराले पुकार गर्दा तपाईँ साथमा उभिनुहोस् र प्रभु तपाईँको छोराछोरीले सेवकाई गर्दै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरकोमा राखेको प्रार्थना तपाईँले सुन्नुहोस् नजिक आइकन। अनि प्रभु जस्तो सुकै अर्जनहरू, बाधाहरू, जस्तो सुकै अल्झाउने कुराहरूलाई पनि कुल्चिन सक्ने अनि तपाईँमा अघि बढ्ने र तपाईँको महिमा र प्रशंसाको लागि सबै कुरालाई बिर्सने र सबै कुराहरूलाई चाहिँ अनि तित्तर बित्तर पारेर कुल्चिकन लछार पछार पार्दै अनि तपाईँलाई, तपाईँलाई, तपाईँलाई पछ्याउन सक्ने तपाईँलाई बनाउनुहोस् प्रभु। तपाईँको छोराछोरीको जीवनमा आउने बाधा अडचनहरू प्रभु तपाईँको छोराछोरीले भन्दा पनि बढी फिक्री तपाईँ परमेश्वरले गर्नुहुनेछ, किनभने यो तपाईँको प्रतिज्ञा हो प्रभु। सबै समस्याको समाधान तपाईँमा खोज्ने, तपाईँलाई नै पछ्याउनु तपाईँ छोराछोरी बनाउनुहोस्। अनि यो 50औँ अनि यो वैवाहिक वार्षिकोत्सवमा चाहिँ अनि तपाईँको छोराछोरीले जुन आदर तपाईँमा गर्नुभएको छ, आउने दिनमा अझै पनि प्रशस्त मात्रामा त्यो जोस जाँगर अझै बढाउनुहोस् प्रभु। अझै पनि तपाईँप्रतिको दृढ विश्वास र भरोसा बढाउनुहोस्। अझै पनि तपाईँको सेवकाई गर्ने त्यो भित्री तृष्णा तपाईँ अगाडि बढाउनुहोस् प्रभु। तपाईँको छोराछोरीलाई अझै पनि तपाईँ आशिषले भर्नुहोस्। तपाईँले भन्नुभएको छ, एउटा महिमाबाट अर्को महिमामा, एउटा अनुग्रहबाट अर्को अनुग्रहमा प्रभु तपाईँले बढाउनुहोस् तपाईँको छोराछोरीलाई। हे परमेश्वर, जुन विश्वासमा हुनुहुन्छ अहिले, जुन तृष्णा उहाँहरूमा छ अहिले, अझै पनि तपाईँले बढाउनुहोस्। र आउने दिनमा यो अति नै बलियो सम्बन्धमा रहिकन तपाईँको छोराछोरीले प्रभु निरन्तर निरन्तर प्रार्थनाको साथमा तपाईँको सेवकाई गर्नुहुनेछ। तपाईँको छोराछोरीलाई हरेक रीतिले स्वस्थतामा, उहाँहरूको सेवकाईको हिसाबले, आत्मामा हरेक रीतिले प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु, हामी यो प्रार्थना गर्छौँ, तपाईँमा भरोसा गर्ने, तपाईँमा विश्वास गर्ने, तपाईँमा नै आँखा चिम्लिने, तपाईँमा नै दृढताका साथमा तपाईँमा विश्वास, तपाईँको छोराछोरीले हामी विश्वास गरिकन प्रार्थना गर्दछौँ। तपाईँको छोराछोरीको जीवनमा प्रशस्त प्रशस्त तपाईँको सेवकाई गर्ने त्यो तागत अझै पनि थपिदिनुहोस् प्रभु। धन्यवाद छ। हाम्रो बिन्ती प्रार्थना, हाम्रो अनुनय विनय तपाईँ परमेश्वर पितामा जाहेर गर्दछौँ, पवित्र आत्मा भएर येशू प्रभुको पवित्र नाउँमा।